आजको दिन हाम्रो स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लज्यूलाई फाँसी दिएको हो। भारत अङ्ग्रेजहरूको युद्धमा जो भारत स्वतन्त्रको लागि उहाँले बलिदान दिनुभएको थियो, आजको दिन उहाँलाई फाँसी दिनुभएको हो। र प्रत्येक वर्ष भानुभक्त समितिले वीर जवानमा हामीले उहाँको तस्बिरमा बलिदान दिवस पालन गर्दछौँ।
सम्पूर्ण दृश्य हजुर समक्ष ल्याइरहेको छु।
भारत माता की, भारत माता की, वन्दे मातरम। दिएर हाम्रो यो आज कार्यक्रम यही समाप्त गर्नेछौँ।
अमर शहीद दुर्गा मल्लको आज बलिदान दिवस र गोर्खा समुदायका निम्ति यो अत्यन्तै महत्त्वपूर्ण दिन र यो जुन ऐतिहासिक दिन रहेको छ, आजको दिन नै उहाँले आत्म बलिदान दिएका थिए र साथै दुर्गा मल्ल हाम्रा भारतीय स्वतन्त्रता सङ्ग्रामका वीर योद्धा तथा आजाद हिन्द फौज आइएनएका सैनिक रहेका थिए।
त्यसपछि हाम्रो भानुभक्त समिति भवनमा ब्लड डोनेसन क्याम्प भइरहेको छ। जस जसले ब्लड दिनु सुरु हुनुहुन्छ, आजको दिन रक्तदान भन्दै बलिदानको उपलक्ष्यमा तपाईँले रक्तदान गर्नु सक्नुहुन्छ। यो अब हाम्रो पश्चिम बङ्गाल सरकारका विद्यार्थीहरू अनि हाम्रा स्कुलका एनसिसीहरूले आज
उहाँले नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा भारतलाई ब्रिटिस नेतृत्वबाट शासनबाट स्वतन्त्र गराउने अभियानमा सक्रिय रूपमा योगदान दिनुभएको थियो र यसलाई लिएर उहाँको जुन आत्मबलिदान रहेको छ, यसलाई लिएर 83औँ बलिदान दिवस आज पालन गरिरहेको छ।
हाम्रो मेजर स्वतन्त्र सेनानी मेजर दुर्गा मल्ललाई सलामी दिएर राष्ट्रगान गरिदिनु हुन अनुरोध गर्दछु। सबैजना उपस्थित हुनुहोस्। हाम्रो अतिथिगणहरूलाई नानी विद्यार्थीहरू नानीहरू सबैजना आउनुहोस्।
पुलिस ब्यान्ड जुन रहेको छ र साथै यहाँनिर एनसिसीका केडरहरू रहेका छन् र उहाँहरूद्वारा आजको यो जुन ऐतिहासिक क्षण रहेको छ, यहाँ हामी हजुर समक्ष ल्याइरहेको छु।
ल उहाँ
र साथै जुन प्रकारले मेजर शहीद दुर्गा मल्लको जुन जन्म जयन्ती रहेको आज
थोडा दियो बालेर हामीले उहाँलाई माला अर्पण गरेर श्रद्धाञ्जली दिइरहेको छौँ। र यो तपाईँहरूको बाहुलीबाट हाम्रो 108वटा हाम्रो प्रत्येक जति पनि हाम्रो प्रतिनिधि रहनु भएको छ, अतिथि रहनु भएको छ, उहाँको बाहुलीबाट हामीले यहाँ आज 108वटा उहाँलाई आत्माको शान्तिको लागि अनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुको लागि हामीले फुलको पुस्ताहरू ल्याएको छौँ र तपाईँहरूको बाहुलीबाट हामीले काम सुरु गर्नेछौँ। सर्वप्रथम त हाम्रो समितिका मुख्य सल्लाहकार श्रीमान गोपाल लामाज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु अनि हाम्रा आइपिएस श्रीमान आइजिपी सरोज गजमेरज्यूलाई अनि हाम्रो समितिका फन्डर सेक्रेटरी हाम्रा नरेन्द्र पौड्यालज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। अनि हाम्रा विशिष्ट हाम्रो शिक्षक पनि हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ, उहाँ अहिले नाटककार हाम्रो निर्देशक हाम्रो कृष्ण प्रधानज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। अनि हाम्रा बिबी विश्वकर्माज्यूलाई, हाम्रो पिटी योङ्मोज्यूलाई, हाम्रो सामयिक सेवी हाम्रो गणेश प्रधानज्यू अनि हाम्रा अरुण बरालज्यू, विभिन्न जति पनि हाम्रो पुराण लोहारज्यूहरू हुनुहुन्छ, हाम्रा डाक्टर थापाका प्रधान अध्यापक श्री हरि शर्मा।
There will only be one Insignia.
जुन आज उहाँको बलिदान दिवस रहेछ, यसलाई लिएर हामी यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष ल्याइरहेको छौँ।
भारत माता की, भारत माता की, वन्दे मातरम, माता की। धन्यवाद।
र हजुरलाई बताइदिउँ, दुर्गा मल्ल भारतीय स्वतन्त्रता सङ्ग्रामी, वीर गोर्खा योद्धा तथा आजाद हिन्द फौज आइएनएका सैनिक रहेका थिए र साथै आज उहाँको बलिदान दिवस पालन गर्ने गर्छ, जसमा उहाँले आजको दिन नै उहाँलाई फाँसी दिएको थियो र साथै उहाँले नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा भारतलाई ब्रिटिस शासनबाट स्वतन्त्र गराउने अभियानमा सक्रिय रूपमा योगदान दिनुभएको थियो। उहाँको जन्म डोईवाला देहरादुन क्षेत्रमा भएको मानिन्छ र आजाद हिन्द फौजमा रहँदा उहाँले ब्रिटिस विरुद्ध सङ्घर्ष गर्नुभएको थियो र पछि ब्रिटिसले उहाँलाई पक्राउ गरेर 15 अगस्त 1944मा दिल्लीको लाल किल्ला नजिक तत्कालीन ब्रिटिस शासनले फाँसी दिएको इतिहासमा उल्लेख रहेको छ। र साथै उहाँको जुन तस्बिर रहेको छ आज माल्यार्पण साथै 108 दियो बाली उहाँलाई श्रद्धाञ्जली दिएका छन्। र दुर्गा मल्लको बलिदान दिवस उहाँले देशको स्वतन्त्रता र मातृभूमिका निम्ति दिएको सर्वोच्च बलिदानको स्मरण र सम्मान गर्न मनाइन्छ। र यो दिवस मनाउनुको मुख्य उद्देश्य रहेको छ स्वतन्त्रका आन्दोलनमा गोर्खाहरूको योगदान सम्झिनु, अमर शहीद दुर्गा मल्लप्रति श्रद्धाञ्जली अर्पण गर्नु, देशका निम्ति उहाँले देखाएको साहस र त्यागलाई नयाँ पुस्तासम्म पुर्याउनु र देशभक्ति, राष्ट्रप्रेम र बलिदानको भावना जगाउनु, भारतीय स्वतन्त्रता सङ्ग्राममा गोर्खा समुदायको ऐतिहासिक भूमिकालाई स्मरण गर्नु पनि रहेको छ। दुर्गा मल्लको बलिदान दिवस केवल एक शहीदको सम्झना गर्ने दिन होइन, यो देशका निम्ति आफ्नो जीवन अर्पण गर्ने एक वीर गोर्खाको साहस, त्याग र देशभक्तिलाई पुस्तौँसम्म जीवित राख्ने दिन हो। उहाँको बलिदानले एउटा सन्देश दिन्छ, देशको स्वतन्त्रता र सम्मानका निम्ति आफ्नो प्राण समेत अर्पण गर्न तयार हुने वीरहरूकै त्यागबाट इतिहास निर्माण हुन्छ। र आजको यो जुन शहीद दुर्गा मल्लको शालिगमा आज पुष्पमाला साथै 108 दियो बाल्दै उहाँलाई माल्यार्पण गर्दै आजको यो बलिदान दिवस पालन गरिएको छ। र यी सम्पूर्ण जानकारी हामी हजुर समक्ष ल्याउनेछौँ। आउनुहोस्, यहाँका सम्पूर्ण दृश्य नै हजुर ल्याउनेछौँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
हाम्रो विनोद गुप्ताज्यू पनि हाम्रो बिच आउनु भएको छ। हाम्रो विनोद गुप्ताज्यूलाई म हार्दिक स्वागत गराउन चाहन्छु। जोरले ताली बजाइदिनुहोस्। हाम्रा यस कार्यक्रममा हाम्रा डक्टाई थपाका एनसिसीका विद्यार्थीहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु। उहाँ हामीहरू आएर आफ्नो धुन सुनाइराख्नु भएको छ र यसरी नै हाम्रो पश्चिम बङ्गाल सरकारका पुलिस सफल गरिरहेको छ। उहाँलाई नि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
হাতটা সরাও না।
हाम्रा माइतीघर समूहका हाम्रा विशिष्ट समाजसेवी सुधा पार्सीज्यूलाई म मञ्चमा आएर यहाँ 108वटा बत्ती हाम्रो मेजर दुर्गा मल्लको आत्माको शान्तिको लागि दियो बालिदिनु अनुरोध गर्दछौँ। हाम्रा माइतीघर समूहका हाम्रो माइतीघरका सबैजनालाई आएर
কৃষ্ণদাকে বলো না একটা প্রদীপ জ্বালাতে।
दियो बत्ती बालेर फुलमाला अर्पण गरिदिनु अनुरोध गर्दछौँ। फुलमाला पनि छ, फुलमाला पनि चढाइदिनुहोस्। र यसरी नै आजको यस कार्यक्रममा यसरी नै हाम्रा समितिको सल्लाहकार श्रीमान गोपाल लामाज्यूलाई केही शब्द आजको दिन केही दुर्गा मल्लज्यूको बारेमा केही शब्द भनिदिनुहोस् भनेर अनुरोध गर्दछु। हाम्रा मध्यमाका हरि शर्माज्यूलाई नि यस मञ्चमा आएर दियो बत्ती बालिदिनु भनी अनुरोध गर्दछौँ।
কৃষ্ণ দাজুকে বলো না।
बागडोगराबाट आउनु भएको छ नेपाली समाजबाट, उहाँलाई नि हार्दिक स्वागत जनाउँदै बागडोगराको प्रतिनिधिहरू आएर बत्ती बालिदिनु भनी अनुरोध गर्दछौँ। हाम्रो बागडोगराका नेपाली समाज।
Manokamna Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
जिस तरह काम कर रहे हैं, इसके लिए हम उनको हार्दिक शुभकामना या प्यार देते हैं। धन्यवाद।
बलिदान दिवसको उपलक्ष्यमा 83वां बलिदान दिवसको उपलक्ष्यमा हाम्रो यो कार्यक्रम पूर्ण बित्तिकै हाम्रा यो ब्लड डोनेसन क्याम्प पनि राखेका छौँ। जति पनि हाम्रो ब्लड दिने इच्छुकहरू हुनुहुन्छ, हाम्रो समितिमा ब्लड डोनेसन क्याम्प चलिरहेको छ। सम्पूर्णले गएर आजको दिन बलिदान दिवसको उपलक्ष्यमा रक्तदान जीवनदान भन्दै बलको सहारा लिँदै तपाईँहरू अगाडि आउनुहोस् र आजको दिन तपाईँले एक एक युनिट ब्लड दियो भने आजको दिन, किनभने सिलगढीका सङ्घ संस्था, सिलगढीका विभिन्न स्कुल, सिलगढीका विभिन्न विभागका प्रतिनिधिहरू मिलेर आज हामीले उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। साथै 108वटा बत्ती बालेर उहाँलाई आत्माको शान्तिको लागि हामीले आज बलिदान दिवस पालन गरिरहेका छौँ। र यसरी नै हाम्रा युवा नेता, हाम्रो भाइ भनौँ, यो गाउँकै वार्डकै बासिन्दा हुनुहुन्छ हाम्रा विनोद गुप्ताजीलाई दुई चारवटा शब्द भनिदिनु अनुरोध गर्दछु।
दिवस जुन हाम्रो प्रथम गोर्खा सैनिक जुन रहेको थियो है, देशका निम्ति आफ्नो ज्यान दिएका छन्, के भन्न चाहनुहुन्छ?
आज 25 अगस्त हो। आज भानुभक्त समितिको आयोजनामा प्रत्येक वर्ष झैँ यस वर्ष पनि भव्य र सभ्य रूपले हामीले 83वां बलिदान दिवस हामीले पालन गरिरहेका छौँ। आजको दिन हाम्रो स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लज्यूलाई फाँसी दिएको हो। भारत अङ्ग्रेजहरूको युद्धमा जो भारत स्वतन्त्रको लागि उहाँले बलिदान दिनुभएको थियो, आजको दिन उहाँलाई फाँसी दिनुभएको हो। र प्रत्येक वर्ष भानुभक्त समितिले वीर जवानमा हामीले उहाँको तस्बिरमा हामीले बलिदान दिवस पालन गर्दछौँ। र आज पनि हामीले 25 अगस्तको दिन 83वां बलिदान दिवस हामीले उहाँको तस्बिरमा हामीले फुलमाला अर्पण, श्रद्धाञ्जली अर्पण गऱ्यौँ। अनि हाम्रो 108वटा बत्ती बालेर सम्पूर्ण हाम्रो जति पनि सिलगढीका प्रतिनिधिहरू हुन्छन्, सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छन्, हाम्रो विभिन्न सङ्घ संस्थाको प्रतिनिधि आएर आज हामीले यहाँ उहाँलाई 108वटा बत्ती बालेर उहाँलाई श्रद्धाञ्जली दिएर हामीले मनाइसक्यौँ। अब यसपछि हाम्रो ब्लड डोनेसन क्याम्प पनि छ। सबलाई ब्लड डोनेसनमा रक्तदान जीवनदान भन्दै बलको सहारा लिँदै आयुष अनुरोध गर्छु। धन्यवाद।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
भारतीय आज भानुभक्त समिति के ओर से 83तम जो स्वाधीनता दिवस है उसके उपलक्ष्य में आज एक बढ़िया कार्यक्रम उपस्थित किया गया है। भानुभक्त समिति की ओर से भव्य कार्यक्रम है। यहाँ पे ब्लड डोनेसन कैंप भी चल रहा है भानुभक्त समिति की ओर से। और इस समाज के लिए जिस तरह भानुभक्त काम कर रहा है ये बहुत ही सराहनीय है।
र दर्शकवृन्द, जुन प्रकारले आज यहाँ 25 अगस्त 2026 का दिन महान गोर्खे सपुत स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्लको 83औं पुण्यतिथि एवं बलिदान दिवसको पावन अवसरमा वीर जवान चौक स्थित उहाँको शालिगमा पुष्पार्पण गरी उहाँ लगायत सबै अमर गोर्खे शहीदहरूप्रति श्रद्धा सुमन चढाउने विशेष कार्यक्रम गरियो। र साथै भानुभक्त समितिको पहलमा आज यहाँ रक्तदान शिविरको पनि आयोजन गरिएको छ र उक्त सम्पूर्ण दृश्य अनि जानकारी नै हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको थियौँ। र यस विषयमा यहाँका समाजसेवी लगायतका यहाँ सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयासमा रहेको थियो। यहाँ जुन प्रकारले मेजर दुर्गा मल्ललाई जुन प्रकारले आज यहाँनिर पुष्पाञ्जली र साथै फुलमाला अर्पण गर्दै उहाँलाई आज स्मरण गरियो र साथै उहाँको बलिदान दिवस पालन गरिएको छ। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।